नमस्कार सबैमा, तपाईहरुलाई मेरो युट्युब च्यानल लोकसेवा अनलाइन क्लास एलओसीमा स्वागत छ। आज म फेरि लोकसेवा आयोगले लिने शाखा अधिकृतको तृतीय पत्र समसामयिक मामिला अन्तर्गत खण्ड क सामाजिक मामिलामा 1.4 मा रहेको स्रोत साधनको वितरणमा न्याय, असमानता एवं सीमान्तीकरण भन्ने टपिकमा आफ्नो प्रस्तुति दिन गइरहेको छु। यसमा चाहिँ पार्ट 1 मा म स्रोत साधनको वितरणमा न्यायको अवधारणा, परिचय र परिभाषा, यसका विभिन्न यस्तै पक्षहरूबारे छलफल गर्नेछु। पार्ट 2, 3 र 5 सम्म जान सक्छ यो। ढिलो नगरी सुरु गरौँ है त। अब स्रोत साधनको वितरणमा न्याय सामाजिक मामिलाको एउटा महत्त्वपूर्ण टपिकको रूपमा रहेको छ। एउटा लोकतन्त्रमा, लोकतान्त्रिक शैली वा लोकतन्त्रमा गएको देशमा चाहिँ राज्यको स्रोत साधनमा चाहिँ सम्पूर्ण वर्ग, जाति, समाजका हरेक तहमा रहेका व्यक्तिहरूमा चाहिँ न्याय गरिनुपर्छ भन्ने धारणा हो। अब यहाँनिर हामीले यसको पृष्ठभूमिबाट हेर्ने हो भने चाहिँ सरकार राज्य सम्पूर्ण जनताको वैधानिक संरक्षक, नियामक र प्रमुख अभिभावकको रूपमा रहन्छ। सरकार भनेकै वा राज्य भनेकै तपाईँको जनताको वैधानिक संरक्षक, मियो भन्छौँ जो हामी, ठिक छ, नियामक र प्रमुख अभिभावक हो। अब सरकारको जो राज्य वा सरकारको जुन तपाईँको भूभाग हुन्छ त्योभित्र रहेको जति पनि स्रोत साधन हुन्छन् त्यसमा राज्यले चाहिँ त्यसलाई प्रयोग गर्न मिल्छ र राज्यले त्यसलाई बाँडफाँड गर्दाखेरि चाहिँ सम्पूर्ण तह तब्कामा चाहिँ न्यायिक हिसाबले बाँडफाँड गर्नुपर्ने हुन्छ। अब यहाँ तल के लेखेको छ हेरौँ त। राज्यले सामाजिक न्यायका विविध पक्षलाई सम्बोधन गर्दै समतामूलक समाज निर्माणका लागि न्याय सम्पादन गर्नुपर्ने महत्त्वपूर्ण दायित्व बोकेको हुन्छ। हो, राज्यले चाहिँ समतामूलक समाज निर्माणको लागि चाहिँ न्याय सम्पादन गर्नुपर्ने एउटा दायित्व बोकेको हुन्छ। त्यही भएर उसले चाहिँ स्रोत साधनको वितरणमा पनि न्याय गर्नुपर्ने हुन्छ। अब स्रोत साधनको वितरणमा न्याय सामाजिक न्यायको एउटा अभिन्न पार्ट हो। सामाजिक न्यायभित्र नै आउँछ, सामाजिक न्यायभित्र नै स्रोत साधनको वितरणमा न्याय भन्ने कुरा हो, डिस्ट्रिब्युटिभ जस्टिस अफ रिसोर्सेस। अब यसमा अरू कुराहरू हामीले हेर्दाखेरि चाहिँ अब यसले तपाईँको साधन स्रोत, तपाईँको यसले साधन स्रोत साधन, अवसर र अधिकारको समान पहुँच र न्यायोचित वितरण मार्फत समतामूलक समाज निर्माण गर्ने लक्ष्य राख्छ। यसले चाहिँ अन्त्यमा लक्ष्य राख्ने भनेको चाहिँ यसको साध्य भनेको चाहिँ समतामूलक समाज निर्माण नै हो। कसरी गर्ने भयो त्यसको निर्माण? स्रोत, साधन, अवसर र अधिकारको समान पहुँच र न्यायोचित वितरण मार्फत विभिन्न जाति, धर्म, लिङ्ग, भाषा, क्षेत्र, वर्ग, समुदायबीच समानता कायम गर्दै सामाजिक लाभ जुन राज्यले प्राप्त गर्छ ती सामाजिक लाभहरूको न्यायोचित वितरणको जिम्मेवारी राज्यको हुन्छ। तर राज्यले यस्तो जिम्मेवारी पुरा गर्न असफल भयो भने वा असफल हुँदा के बढ्न जान्छ? असमानता, सीमान्तीकरण, अन्यायको अवस्था सिर्जना हुन्छन् वा बढ्न जान्छ। त्यही भएर यो पृष्ठभूमिमा हामी के कुरा गर्छौँ भने स्रोत साधनको वितरणमा न्याय चाहिँ यी कुराहरूलाई रोक्न पनि गरिन्छ। यसले मात्र सामाजिक आर्थिक संरचना कमजोर बनाउँदैन, यसले मात्र सामाजिक आर्थिक संरचनालाई मात्र कमजोर नबनाई राष्ट्रिय विकासमा गम्भीर चुनौती पनि पुर्याउँछ। अब हामीले समकालीन सन्दर्भमा हेर्ने हो भने स्रोत साधनको न्यायपूर्ण वितरण मौलिक तथा मानवाधिकारको प्रमुख मुद्दा बनेको छ। यो मौलिक अधिकार र मानवाधिकारको प्रमुख मुद्दा, मानवाधिकारको कुरा पनि स्रोत साधनको न्यायपूर्ण वितरण नहुनु भनेको मानवाधिकारको हनन पनि हो, खासमा मौलिक अधिकार हो मानवाधिकारको। नागरिकको नैसर्गिक अधिकारको रूपमा यो स्थापित भइसकेको छ भने यसको सुनिश्चितता राज्यको दायित्व हो। नेपालले पनि विभिन्न अन्तर्राष्ट्रिय सन्धि र सम्झौताका माध्यमबाट स्रोत साधनको वितरणमा न्यायलाई प्राथमिकता दिने जिम्मेवारी बोध गरेको छ। नेपालले पनि विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा हस्ताक्षर गरेर नेपालमा रहेका जाति, तपाईँको नेपालमा रहेका धर्म, लिङ्ग, भाषा, क्षेत्र, वर्ग र समुदायबीच समानता कायम गर्दै सामाजिक लाभहरूको न्यायोचित वितरण गर्ने तपाईँको जिम्मेवारी बोध गरेको छ।
नेपालको संविधानको धारा 42 ले सामाजिक न्यायलाई मौलिक हकको रूपमा मान्यता पनि दिएको छ। त्यसैगरी राज्यका निर्देशक सिद्धान्त, नीति, कानुनी संरचनाले सामाजिक न्यायलाई सुदृढ वा बलियो बनाउन महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। अब यसरी यसलाई चाहिँ भन्नुपर्दा यसरी चाहिँ यो सामाजिक तपाईँको स्रोत साधनको वितरणमा न्याय भन्ने कुरालाई चाहिँ हामीले टुङ्ग्याउनु पर्दा के भन्न सक्छौँ भने, यसको अवधारणालाई टुङ्ग्याउनु पर्दा स्रोत साधनको वितरणमा न्यायको सुनिश्चितताले मात्र नागरिकहरूको समृद्धि र समाजको समतामूलक विकास सम्भव हुन्छ। जस्तो एउटा उदाहरणको लागि तपाईँहरूलाई म भन्न चाहन्छु, जस्तो मानौँ नेपालको स्रोतहरू छ, वनको स्रोत, वन पैदावार भयो, तपाईँको खनिजहरू भए, अन्य विभिन्न कुराहरू होलान्, ठिक छ। ती स्रोतहरूमा चाहिँ तपाईँको सम्भ्रान्त वर्गको मात्र यदि पहुँच भयो भने त्यहाँ चाहिँ अलग अलग जाति, लिङ्ग, धर्म, वर्गको मान्छेको पहुँच नभयो भने नेपालको जति पनि स्रोत साधन छन् नि, वन सम्बन्धी, तपाईँको कृषि सम्बन्धी, तपाईँको खनिज सम्बन्धी स्रोत साधनहरू, जल स्रोत भयो, त्यो स्रोत साधनमा यदि त्यो स्रोत साधन त्यो पनि भयो र अवसरहरू राज्यका विभिन्न तह तबकामा अधिकारहरूमा यदि सम्भ्रान्त वर्गको मात्र यदि उपस्थिति भयो भने चाहिँ त्यहाँ चाहिँ असमानता र सीमान्तीकरण बढ्छ। त्यो कुरा हो यहाँको खासमा अवधारणा भनेको यही हो। अब यसको अर्थ र परिभाषातर्फ लागौँ। अब स्रोत साधनको वितरणमा न्याय भनेको चाहिँ लोकतान्त्रिक मान्यतामा आधारित समानता र समानताका आधारमा वितरण गर्नु नै स्रोत साधनको वितरणमा न्याय हो। अब एउटा कुरा पहिलो हेरौँ, राज्यका शक्ति, स्रोत, लाभ, अवसर, अधिकार। राज्यको शक्ति र जो स्टेटको पावर हुन्छ, जो सोर्सहरू, त्यसको बेनिफिट्सहरू, अपर्च्युनिटिजहरू जो हुन्छन्, त्यो अधिकारहरू, ती प्रमुख स्रोत साधन हुन्। अब स्रोत साधनमा भनेको स्रोत साधन भनेको के हो त? राज्यको शक्ति, स्रोत, लाभ, अवसर, अधिकार न हो। यी साधनलाई लोकतान्त्रिक मान्यतामा आधारित समानता र समताका आधारमा वितरण गर्नु नै स्रोत साधनको वितरणमा न्याय हो। यी जति पनि छन् स्रोत साधन, शक्ति, अवसर, अधिकारलाई लोकतान्त्रिक मान्यतामा आधारित समानता र समताका आधारमा वितरण गर्नु नै, बाँड्नु नै स्रोत साधनको वितरणमा न्याय हो। यदि त्यो बाँडिएन भने, समानता र समताका आधारमा बाँडिएन भने स्रोत साधनको वितरणमा अन्याय हुन्छ। राज्यका सबै उपलब्ध स्रोत र साधनमा जनताको समान पहुँच सुनिश्चित गर्दै असमानता र वञ्चितीकरणको अन्त्य गरी समाजमा समानताको स्थापना गर्नु नै यस तपाईँको अवधारणाको मुख्य अवधारणामा न्यायको मुख्य प्रमुख उद्देश्य हो। राज्यले आर्थिक, सामाजिक, राजनीतिक लाभमा सबै जनताको समान पहुँच र सहभागितालाई वृद्धि गर्नु स्रोत साधनको वितरणमा न्याय हो। राज्यले चाहिँ आर्थिक, सामाजिक, राजनीतिक लाभ, आर्थिक लाभ हुनसक्छ, सामाजिक लाभ हुनसक्छ, राजनीतिक लाभ हुनसक्छ, यी सबै लाभहरूमा सबै जनताको समान पहुँच र सहभागितालाई वृद्धि गर्नु नै स्रोत साधनको वितरणमा न्याय हो। एउटा तह, एउटा तपाईँको रिच क्लासहरूले, ठिक छ, तपाईँको ह्याभनट्सहरूले, सरी ह्याप्सहरूले नै त्यो कुरा आर्थिक लाभहरू लियो भने चाहिँ ह्याभनटले लिएन भने के होला, त्यहाँनिर चाहिँ तपाईँको एउटा ग्याप देखेला, एउटा चाहिँ अन्तर देखेला, त्यो ठुलो खाडल देखेला। त्यसरी के हुन्छ, असमानता बढ्छ, वञ्चितीकरण बढ्ने भयो। एउटा तब्काले त्यो कुराहरू पाउने भएन, राज्यको शक्ति, स्रोत, लाभ, अवसर पाउने भएन। यसले राज्यका सम्पूर्ण स्रोत र साधनमा सबै नागरिकको पहुँचको प्रत्याभूति गर्दछ, सबै नागरिकको पहुँचको ग्यारेन्टी गर्दछ। राज्यले नीतिगत, संस्थागत र कार्यक्रम माध्यमबाट, राज्यले चाहिँ नीतिगत, संस्थागत र कार्यक्रमगत माध्यमबाट सामाजिक र आर्थिक साधनको न्यायोचित वितरण र समन्यायिक विनियोजनलाई सुनिश्चित गर्नुपर्छ। यो राज्यको दायित्व हो। कसरी? नीतिगत, कानुनी, कार्यक्रमगत माध्यमबाट गर्नु पर्यो। यसमार्फत नागरिकहरूलाई समान लाभको अवसर दिनु यस न्यायको महत्त्वपूर्ण भूमिका हो। सम्पूर्ण नागरिकलाई समान लाभको अवसर दिनु। स्रोत साधनको वितरणमा न्यायलाई सामाजिक न्याय प्राप्तिको प्रमुख माध्यमको रूपमा दिन्छ हो। सामाजिक न्याय भनेको तपाईँको साध्य भयो भने स्रोत साधनमा वितरणमा न्याय भनेको त्यसको एउटा पाटो हो। त्योबाट अन्तमा साध्य भनेको के हो? सामाजिक न्याय। इन्ड्स भनेको के हो? सामाजिक न्याय। सामाजिक न्याय कायम गर्नु, सम्पूर्ण सामाजिक न्याय, समष्टिमा सामाजिक न्याय नै कायम गरिने हो।
यो आधुनिक समाजमा सामाजिक असमानताको आदर्श अवस्थाको सामाजिक समानताको आदर्श अवस्था, आइडियल स्टेटको लक्ष्य प्राप्त गर्न महत्त्वपूर्ण औजार हो। यो एउटा साधन हो, यो एउटा मिन्स हो जसबाट सामाजिक समानता भन्ने सामाजिक न्याय वा सामाजिक समानताको इन्स वा साध्य प्राप्त हुन्छ। लोक कल्याणकारी राज्यको प्रमुख उद्देश्य, जो चाहिँ वेलफेयर स्टेट हुन्छ नि, नेपाल पनि एउटा लोक कल्याणकारी राज्य हो, त्यसको प्रमुख उद्देश्य नै स्रोत साधनको समन्यायिक वितरण मार्फत सामाजिक न्यायको स्थापना र सारभूत सामाजिक समानताको प्राप्ति हो। यहाँनिर सारभूत सामाजिक समानता भनेको सब्सटेन्टिभ सोसियल इक्वालिटी, अर्थात् समतामा आधारित समानता हो। अर्थात् जुन पहिले हामीले पढेका थियौँ फर्मल, त्यो तपाईँको जो रियल र प्र्याक्टिकल इक्वालिटी भनेको के हो त? सारभूत सामाजिक समानता हो, जुन चाहिँ इक्विटी, सोसियल इक्विटी भनिन्छ जसलाई, सामाजिक समता। सारभूत सामाजिक समानता भनेको सब्सटेन्टिभ इक्विटी, जहाँ चाहिँ असमान वर्गलाई असमान तरिकाले व्यवहार गरिन्छ। समान तरिकाले व्यवहार गर्यो भने त्यो असमान वर्ग चाहिँ कहिले माथि उठ्न सक्दैन। त्यो असमान वर्गलाई असमान तरिकाले नै व्यवहार गर्नुपर्छ, विशेष तपाईँको प्रोभिजन तिनीहरूलाई गर्नुपर्छ भन्ने अवधारणा नै सारभूत सामाजिक समानता हो। सारभूत सामाजिक समानता भनेको राज्यका शक्ति, स्रोत र अधिकारमा नागरिकको समान पहुँच, प्रतिनिधित्व, सहभागिता, सशक्तिकरणको स्थिति हो। अब नागरिकहरूलाई असमानता र विभेदबाट मुक्त गराएर उनीहरूको जीवनमा समान पहुँच र सन्तुष्टिको अवस्था सुनिश्चित गर्नु नै यस न्यायको अन्तिम लक्ष्य हो। अब यसरी हामी के भन्न सक्छौँ भने यसरी स्रोत साधनको वितरणमा न्याय, सामाजिक न्याय र समानताको आदर्श स्थितिको प्रमुख आधार र साधन हो। यो एउटा प्रमुख आधार र साधन हो। कसको? सामाजिक न्याय र समानताको आदर्श स्थितिको। अब स्रोत साधनको वितरणमा न्याय जुन छ त्यसको अवधारणा, विभिन्न अवधारणा छन्, त्यो अवधारणाहरूबारे पढौँ। अब यो जुन स्रोत साधनको वितरणमा जुन न्याय छ, यो एउटा लोकतान्त्रिक अवधारणा पनि हो, लोक कल्याणकारी अवधारणा पनि हो, लोकतान्त्रिक अवधारणा पनि हो, त्यसै गरी मानवतावादी अवधारणा पनि हो, मानव अधिकारवादी अवधारणा पनि हो। त्यो सबैको बारेमा हामी पढ्छौँ। यो लोक कल्याणकारी अवधारणा पनि हो। हाम्रो अहिले नेपाल राज्य भनेको लोक कल्याणकारी राज्य हो, त्यही भएर यो लोक कल्याणकारी अवधारणा पनि हो। स्रोत साधनको वितरणमा न्याय भनेको एउटा लोक कल्याण, जनतालाई कल्याण गर्ने अवधारणा हो। लोक कल्याणकारी राज्य प्रणालीले नागरिकको जीवधन, समानता र स्वतन्त्रताको संरक्षण गर्दै सामाजिक, आर्थिक र राजनीतिक क्षेत्रमा सुव्यवस्था कायम राख्ने प्रयास गर्छ। प्रहरी राज्य अर्थात् पुलिस स्टेटभन्दा बढी लोकतान्त्रिक सोचमा आधारित यस अवधारणाबाट स्रोत साधनको न्यायपूर्ण वितरणको धारणा विकसित भएको हो। एकदम अर्को यो लोकतान्त्रिक अवधारणा पनि हो, डेमोक्रेटिक कन्सेप्ट पनि हो। लोकतन्त्रको एउटा तपाईँको विशेषता नै सामाजिक न्याय कायम गर्नु हो। लोकतन्त्रलाई सबल र प्रभावकारी बनाउँदै लोकतान्त्रिक शासन प्रणालीका लाभहरू सबै नागरिकले उपयोग गर्न सकुन् भन्ने लक्ष्यका साथ स्रोत साधनको वितरणमा न्याय लोकतन्त्रको एक अनिवार्य तत्त्वको रूपमा स्थापित भएको छ। त्यसै गरी सामाजिक न्यायको अवधारणा, सामाजिक न्यायको अवधारणा पनि हो यो एउटा, हामीले अघि पनि कुरा गरेका थियौँ। सामाजिक न्यायको प्रमुख उद्देश्य विभेद, असमानता, गरिबी र अभावलाई अन्त्य गर्दै समतामूलक समाज निर्माण गर्नु हो। यसै लक्ष्यलाई प्राप्त गर्न स्रोत साधनको वितरणलाई सामाजिक न्यायको एक प्रमुख साधनका रूपमा मान्यता दिएको छ। अर्को एउटा मानवतावादी अवधारणा पनि हो, ह्युम्यानिटी को एउटा कन्सेप्ट पनि हो, ह्युमेनिटेरियन कन्सेप्ट पनि हो। मानवतावादी चिन्तनले सबै मानिसलाई समानता, नैतिकता, सम्मानका साथ बाँच्न पाउने वातावरण सिर्जना गर्नुपर्ने मान्यता राख्छ। यस विचारबाट प्रेरित हुँदै स्रोत साधनको वितरणमा न्यायको अवधारणा विकसित भएको हो, जसले सबैलाई सम्मानपूर्वक जीवनयापनको अवसर सुनिश्चित गर्छ। त्यसै गरी यो मानव अधिकारवादी अवधारणा पनि हो। कसरी? स्रोत साधनको न्यायपूर्ण वितरण मानव अधिकारको विषय पनि हो, हो कि होइन? हो। कमजोर र वञ्चित वर्गलाई समान पहुँच र प्रतिनिधित्व दिन विशेष अवसरहरूको आवश्यकता पर्ने यस अवधारणाले सबै नागरिकका नैसर्गिक अधिकारलाई सुनिश्चित गर्न बल दिन्छ। त्यसै गरी यो दायित्वमुखी अवधारणा पनि हो। आजको लोकतान्त्रिक सरकार र राज्यको प्रमुख दायित्व भनेकै सामाजिक न्यायको स्थापना गर्नु हो। त्यही भएर स्रोत साधनको वितरणको न्याय भनेकै त्यसको साधन हो सामाजिक न्याय प्राप्त गर्ने। त्यही भएर स्रोत साधनको न्यायपूर्ण वितरणलाई सबै नागरिकका अधिकारको रूपमा स्थापित गर्नु दायित्वमुखी अवधारणाको सार हो।
यसले राज्यको प्रमुख जिम्मेवारीको रूपमा स्रोत साधनको वितरणमा न्यायलाई सुनिश्चित गरेको छ। अब यसरी अन्त्यमा हामी के भन्न सक्छौँ भने स्रोत साधनको वितरणमा न्याय विभिन्न अवधारणाहरूको सम्मिश्रणबाट विकसित भएको मान्यता हो, जसले समाजलाई न्यायपूर्ण, समान र समृद्ध बनाउने लक्ष्य राख्छ। आजको लागि यति नै। तपाईँलाई यो टपिकको पार्ट 1 कस्तो लाग्यो? राम्रो लागे भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु अनुरोध छ। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।